हिजो हामीले के पढ्यौँ त भने अस्वीकार गर्ने खालको नेगेटिभ हैन, इन्कार गर्ने खालको। अब अर्थ त यसले यो खालको नेगेटिभले पनि अर्थ त नकारात्मक नै लाग्ने हो हैन, तर चाहिँ अस्वीकार गर्ने खालको होइन कि गर्न नसकिएको असक्षमता के जाहेर गर्छ त यसले?
अक्षमता।
असक्षमता जाहेर गर्छ। आफूसँग त्यो काम गर्ने क्षमता नरहेको कुरा जाहेर गर्छ है।
नभए।
त्यस्तो खालको नेगेटिभ आज हामीले पढ्न गइरहेछौँ। नेगेटिभ त यो पनि नेगेटिभ हो, त्यो पनि नेगेटिभ नै हो, दुइटै नेगेटिभ नै हो। तर कस्तो भने जस्तै हिजो हामीले के पढ्यौँ त भने म स्कुल जान्न, म भात खान्न, म काम गर्दिन, के हो त त्यो काम गर्नलाई चाहिँ अस्वीकार गरेको है। तर यो वाला नेगेटिभ चाहिँ के हो त आफूसँग त्यो गर्ने चाहना हुँदा हुँदै पनि गर्न चाहिँ असमर्थ रहेको है, असामर्थ्यता व्यक्त गर्छ कि है, आफूले चाहिँ त्यो काम गर्न सामर्थ्य आफूसँग नरहेको कुनै कारणवश हुन सक्ला, कारण चाहिँ त्यहाँ लुकेको हुन सक्ला, कुनै कारणवश चाहिँ मजबुरीवश हैन त्यो काम चाहिँ गर्न नसकेको खालको अभिव्यक्ति चाहिँ यसले जाहेर गरेको हुन्छ। त्यस्तो खालको नेगेटिभ हामीले अहिले पढ्न गइरहेछौँ। यहाँ हेर्नु त, यस्तो नेगेटिभ बनाउनको लागि दुईवटा फर्मुला आवश्यक पर्छ। क्रियाको अगाडि मोत लगाएर नेगेटिभ बनाउने अथवा भर्बको अगाडि मोत लगाउने भनेर बुझे पनि भइहाल्यो हैन। क्रियाको अगाडि थोङ्सा भनेको के हो त? क्रिया, सेन्टेन्समा रहेको क्रिया जुन हुन्छ त्यो क्रियाको अगाडिपट्टि मोत लगाएर नेगेटिभ बनाउने अथवा भिएसटी को पछाडि जिमोथादा लगाएर नेगेटिभ बनाउँदाखेरि चाहिँ त्यस्तो असामर्थ्यता जाहेर हुन्छ है। असामर्थ्यता जाहेर हुने खालको, सामर्थ्य आफूसँग त्यो काम गर्ने नभएको खालको अभिव्यक्ति चाहिँ जाहेर हुन्छ। यस्तो यो सूत्र लगाउनु पनि हामीले सक्यौँ हैन, यो वाला सूत्र अनि यो वाला सूत्र पनि लगाउन सकिन्छ। क्रियाको अगाडि हामीले ठ्याक्कै के भयो त भन्दा हामीले आन प्लस भर्ब पढेका थियौँ नि हैन, भर्बको अगाडि आन लगाएर नेगेटिभ बनाए जस्तै यो पनि भर्बको अगाडि के हुन्छ त मोत लगाउने हो। यसमा चाहिँ है गर्न नसक्ने खालको अभिव्यक्ति दिनु पर्दाखेरि चाहिँ आन होइन कि के लगाउनु पर्यो? मोत। त्यस्तै हामीले जी आन्था पढेका थियौँ नि, जी आन्था भिएसटी प्लस जी आन्था भए जस्तै यो चाहिँ के हुन्छ जी मोथादा। त्यहाँ चाहिँ के भन्छ अस्वीकार गर्ने खालको नेगेटिभ हुँदाखेरि चाहिँ के हुन्थ्यो भिएसटी प्लस जी आन्था हुन्थ्यो, तर यहाँ चाहिँ के भयो त भिएसटी प्लस जिमोथादा। यसरी हामीले सम्झिन सक्छौँ है। तर यसरी बनाइएको यो नेगेटिभमा चाहिँ अर्थ चाहिँ के लागेको हुन्छ त न सक्दिन, न सक्दैन, न सक्दैनन्, न सक्दैनौ, न सक्दिनन् हुन्छ है।
सक्दिनँ।
यतापट्टि यहाँ तलको पनि ठ्याक्कै त्यही सेम अर्थ दिने हो, न सक्दिन, न सक्दैन, न सक्दैनौ, न सक्दैनन्, न सक्दिनन् भन्ने के हो त कर्ता के हो त्यही अनुसार अर्थ लाग्ने हो यिनीहरू जे पनि। भने न भनेको नसक्दिने, नसक्दैन भन्नको मतलब फेरि त्यो नसक्दिन भन्ने खालको त त्यस्तो त हाम्रो त हुँदैन नि त। खान सक्दिन, खान सक्दैन, जान सक्दैन, जान सक्दिन, जान सक्दैनौ, जान सक्दैनन्, जान सक्दिनन्, यस्तो हुने हो कि है। जस्तै खानु क्रियामा लाग्यो भने के हो त खान सक्दिन है, अनि खान सक्दैन, खान सक्दैनौ, खान सक्दैनन्, खान सक्दिनन्, यस्तो हुने भयो है।
सक्दिनँ।
त्यो न चाहिँ फेरि त्यो न भनेर त्यसरी आएको होइन कि जस्तै खानु क्रियामा खान, जानु क्रियामा जान, हिँड्नु क्रियामा हिँड्न, बस्नु क्रियामा बस्न, जस्तो त्यसरी आएर जोडिने हो कि न चाहिँ। यस्तो अर्थ लागेको हुन्छ। अर्थ चाहिँ ठ्याक्कै के दिने रहेछ भन्ने बुझ्नुभयो त तपाईँहरूले?
अक्षम असक्षम।
नसक्ने के कुनै काम गर्न नसक्ने खालको अभिव्यक्ति जाहेर हुन्छ यहाँनिर है। हिजो हामीले पढेको वाला नेगेटिभ चाहिँ के हो त?
भर्बको अगाडि आन लगाएर नेगेटिभ बनाउने अथवा भिएसटीको पछाडि जिआन्था लगाएर नेगेटिभ बनाउने चाहिँ अस्वीकार गर्ने, ठाडै अस्वीकार गर्ने, गर्नलाई अस्वीकार गर्ने जस्तो हुन्थ्यो भने यो चाहिँ अस्वीकारै गरेको चाहिँ होइन, तर गर्न चाहिँ के हुने भयो त? त्यो असक्षम हुने भयो, त्यो काम गर्नलाई चाहिँ असक्षम हुने भयो। जस्तै म स्कुल जान सक्दिनँ भन्दाखेरि त म स्कुल जान इन्कार गरेको होइन नि त, अस्वीकार गरेको होइन नि। जाने चाहना थियो, गर्न स्कुल जान खोजेकै थियो, तर जान सकिनँ भनेको पो हो त है। तर जान्न भने पनि गएन नै, जान सकिनँ भने पनि आखिरीमा जान त गएन नै त होइन। तर अस्वीकार गरेको चाहिँ होइन के, यो चाहिँ के हो त? अस्वीकार गरेको होइन कि जाने काम चाहिँ भएन हुनलाई, तर जानलाई अस्वीकार गरेको चाहिँ होइन, गर्नलाई अस्वीकार गरेको चाहिँ होइन, खानलाई अस्वीकार गरेको चाहिँ होइन, त्यस्तो खालको हो है। ल जस्तै यहाँ इक्जाम्पलमा जाउँ। जस्तै एकैछिन यो सेन्टेन्स चाहिँ हेर्नुहोस् त, यो सेन्टेन्स चाहिँ के छ त? छनन हानगुग खोङ्बु를, यो मोतलाई एकछिन हटाइदिनु, रातोवालालाई हटाइदिउँ त एकछिन, एकछिन हटाएर एकछिन छैन भनेर पढ्नुहोस् त। छनन हानगुग खोङ्बु를 합니다 भनेपछि के हुन्छ? म चाहिँ कोरियन भाषाको अध्ययन गर्छु भयो। मोतलाई हटाउँदाखेरि, मोतलाई हटायो भने के हुन्छ त? गर्छु चाहिँ भयो भने, गर्छु भनेपछि के भयो त? पोजिटिभ भयो नि त, यो त नेगेटिभ भएन नि, नकारात्मक अर्थ भएन नि। गर्छु भनेको चाहिँ सकारात्मक भयो। तर त्यही यो क्रियाको अगाडि आधा क्रियामा लागेको नि होइन हामीले त, त्यसको अगाडिपट्टि मोत हामीले राखिदिएपछि के भयो त? भिएसटी को अगाडि मोत राखिदिएपछि के हुने भयो त त्यहाँ? छनन हाङ्गुका खम्बुरु मोत थाम्निदा भनेको म कोरियन भाषा अध्ययन गर्न सक्दिनँ भन्ने भयो। अब हामीले त यस्तो त भन्न भएन नि, भयो त? भन्न त हुँदैन। नकारात्मक भनेकै के हो त? भन्न नहुने जस्तो हो। तर बाई the way परिस्थिति अनुसार चाहिँ त्यस्ता परिस्थितिहरू पनि आउँछन् है। कसै कसैले पढ्न थाल्यो अनि नसकेर छोड्ने बेलामा त यही त भन्ला नि त, तर भन्नु त हुन्न होइन। त्यस्तो त भन्न हामीले त भन्नै, यहाँ पढ्न आएको मान्छेले त भन्नै भएन। नेगेटिभ भनेकै के हो त? नभन्न पर्ने खालका कुराहरू हुन् तर भनिन्छन्, भन्न चाहिँ नपर्ने खालका हुन् तर भनिन्छन् त होइन। त्यस्तो हो नेगेटिभ भनेकै। छन् हाङ्गुका खम्बुरु म थाम्निदा, म चाहिँ कोरियन भाषाको अध्ययन गर्न सक्दिनँ भयो कि। गर्न चाहिँ चाहन्थेँ होइन, अध्ययन गर्न चाहिँ म चाहन्थेँ तर म चाहिँ नसक्ने भएँ भन्ने खालको कुरा भयो। गर्दिनँ भनेको होइन नि त। हिजो पढेको वाला नेगेटिभले के हुन्छ त? गर्दिनँ, म कोरियन भाषाको अध्ययन गर्दिनँ नै हुन्थ्यो, ठाडै अस्वीकार गर्थ्यो होइन। तर यसले अस्वीकारै चाहिँ गरेन, तर अध्ययन चाहिँ के हो त? नगर्ने नै भयो फेरि। किन त? नसकेर, आफूसँग त्यो क्षमता नभएर नगर्ने भयो है। त्यस्तै यहाँनिर यो सेकेन्ड सेन्टेन्स हेर्नु त, छनन मेउन उम्सिगुल। अब यहाँनिर हेर्नु है, छनन भनेको म चाहिँ, मेउन भनेको के हो? पिरो। के हो त यो? होइन होइन, के भनेर पढेका थियौँ यसलाई हामीले? मेङ्सा होइन, भिवान चाहिँ त्यो हो, त्यो भन्नु खोजेको कि विशेषण हो नि यो होइन। मेप्ताबाट हामीले कन्भर्ट गरेर मेउन बनाएको होइन र है। अनि त्यसको पछाडि मैले जहिले पनि मेङ्सा आउँछ भनेको थिएँ, हेर्नु त, यी उम्सिक भनेको मेङ्सा होइन त। छनन मेउन उम्सिक, कस्तो उम्सिक त? मेउन उम्सिक। मेउन उम्सिक भनेको के हो त? पिरो खानेकुरा। कस्तो खानेकुरा? पिरो खानेकुरा भनेर त्यो खानेकुराको विशेषता जनाउन आयो कि नै? ए विशेषणले गर्ने त्यही हो। कुनै पनि मेङ्साको अगाडि गएर त्यसले के हुन्छ त? त्यो मेङ्साको विशेषता जनाउँछ है। छनन मेउन उम्सिगुल मगयो, यसलाई मोतलाई एकछिन हटाइदिउँ त, मगयो मात्रै राख्यौँ भने के हुन्छ? खान्छु, म पिरो खानेकुरा खान्छु। त्यो त के हो त? स्वीकार गरेको भयो एकदम खानलाई, पिरो खानेकुरा खानलाई स्वीकार गरेको भयो। अब यहाँनिर मोत राखिदियौँ भने चाहिँ के हुन्छ त? छनन मेउन उम्सिगुल मगयो, म चाहिँ पिरो खानेकुरा खान सक्दिनँ। खाने चाहना त थियो होला तर सक्दिनँ, मसँग त्यो सामर्थ्य छैन भन्ने खालको कुरा भयो कि। अस्वीकार खान्न भनेको होइन, खान्न भनेको भए चाहिँ के चाहिन्थ्यो त? या खान्न भन्नलाई चाहिँ के चाहिन्थ्यो? आन मगयो हुन्थ्यो होइन। आन मगयो भए चाहिँ के हो त? पिरो खानेकुरा खान्नलाई अस्वीकार गरेको हुन्थ्यो। यो त के हो त? नेगेटिभ त भयो, तर अस्वीकार गरेको खालको होइन कि असक्षमता जाहेर गरेको हो है। छनन मेउ 음식을 못 먹어요. के भन्दा यहाँ
सर मोम भन्यो।
मन न न
ए।
नको न के सको लगत्तै न तथा म आयो भने तल आएको न सको उच्चारण न हुन्छ भनेर पढेको होइन त होइन? हो, त्यही अनुसार छनन मेउ 음식을 못 먹어요. म पिरो खानेकुरा खान सक्दिनँ, मसँग त्यो सामर्थ्य छैन। के होला त भन्दा उसलाई केही पेटको खराबी होला होइन, पेटको खराबी होला, त्यही कारणले पिरो खानेकुरा खान सक्दिनँ भन्ने जाहेर गर्यो। अथवा मुखमा घाउ भयो होला, त्यही भएर पिरो खानेकुरा खान सक्दिनँ, अथवा पिरो खायो भने उसलाई केही शारीरिक समस्या आउँछ होला, त्यही भएर खान त मन लागेको थियो तर मैले सक्दिनँ भन्न खोजेको होइन। यस्तो बेलामा के हुन्छ त? यो वाला नेगेटिभ भन्छ है। छनन मेउन 음식을 못 먹어요. म पिरो खानेकुरा खान सक्दिनँ भन्ने भयो। त्यस्तै यदोङसेङ भनेको के हो? बहिनी। यदोङसेङी भनेको बहिनीले नुक्केकाजी भनेको, नुक्केकाजी भनेको के हो त? अबेरसम्म। इर हाम्निदा भनेको काम गर्छिन्, बहिनीले अबेरसम्म काम गर्छिन् भयो। यो मोतलाई हटाइदिँदाखेरि चाहिँ अब मोतलाई राखी हेरौँ त फेरि यहाँ क्रियाको अगाडि मोत राख्यो भने यदोङसेङी नुक्केकाजी इर मोथाम्निदा है, बहिनीले अबेरसम्म काम गर्न सक्दिनन्। गर्न त चाहन्थिन् होला तर सक्दिनन् है, उनीसँग त्यो सामर्थ्य छैन भन्न खोजेको हो यो सेन्टेन्सले होइन। किन होला त भन्दा उसको शारीरिक अस्वस्थताले गर्दा होला, धेरै ओभरलोड काम गर्न नसक्ने खालको होला शरीर होइन, शारीरिक केही समस्या होला अथवा कुनै इमर्जेन्सी होला, काम होला, गर्न चाहे तापनि के हो त गर्न सक्दिनन् भन्ने भयो है। बहिनीले अबेरसम्म काम गर्न सक्दिनन्। त्यस्तै यो भनौँ छनन इबन सियमुल छयो। सियमुल छिदा भनेको के हो त? परीक्षा दिनु। सियमुल फोदा भनेको पनि के हो? परीक्षा दिनु। छनन इबन सियमुल छयो, यो मोतलाई एकछिन हटाइदियो भने के हुन्छ? छनन इबन सियमुल छयो, म चाहिँ यो चोटिको परीक्षा दिन्छु हुन्छ है। तर यो दिन्छु सकारात्मक सेन्टेन्स भएको ठाउँमा क्रियाको अगाडिपट्टि हामीले मोत लगायौँ भने के हुन्छ त? छनन इबन सियमुल मोत छयो, म चाहिँ यो चोटिको परीक्षा दिन सक्दिनँ है। के होला त? बिरामी भएर थला पऱ्यो होला होइन, खुट्टा भाँचिएर बस्यो होला घरमै होइन, यस्तो केही समस्या भएर दिन चाहन्थ्यो, हुँदा हुँदै पनि उसले असक्षमता जाहेर गरेको कुरा हो। म यो पटकको परीक्षा दिन सक्दिनँ भन्ने भयो। के हो त? यो परीक्षा दिनलाई असक्षम रहेको कुरा जाहेर गर्यो अथवा आफूसँग त्यो सामर्थ्य नरहेको कुरा जाहेर गर्यो। त्यस्तै अर्को सेन्टेन्समा जाउँ। 지금은 친구를 만납니다 भनेको के हो त? यो मोतलाई एकछिन हटाउँ है। 지금은 친구를 만납니다. अहिले चाहिँ साथीलाई भेट्छु। अहिले चाहिँ साथीलाई भेट्छु भनेपछि त के हो त? भेट्न सक्ने खालको कुरा भयो, पोजिटिभ भयो। अब मान्दा क्रियाबाट आएको भने त क्रियाको अगाडिपट्टि हामीले मोत थपिदियौँ भने के हुन्छ त? फेरि यो असक्षमता अथवा असामर्थ्यता जाहेर गरेको खालको सेन्टेन्स हुन्छ। 지금은 친구를 못 만납니다 भनेको हो त अहिले चाहिँ साथीलाई भेट्न सक्दिनँ भन्ने भयो। मोतले के बनाइदियो त? असामर्थ्यता जाहेर गर्ने खालको नेगेटिभ बनायो है। अहिले चाहिँ साथीलाई भेट्न सक्दिनँ, अहिले चाहिँ अब भने पनि भयो नभने पनि भयो हैन, साथीलाई भेट्न सक्दिनँ है। के भयो त? आफूसँग त्यो भेट्ने सामर्थ्य नरहेको कुरा जाहेर गर्यो है।
अब यो वाला भिएसटी प्लस जिमो थादा लगाएर हामीले नेगेटिभ बनायौँ भने पनि अर्थ ठ्याक्कै त्यही नै दिने हो। हाम्रो जस्तै आन प्लस भबले जस्तो अर्थ दिन्थ्यो, भिएसटी प्लस जिआन्थाले त्यस्तै दिएको थियो नि त हैन, अस्वीकार गर्ने खालको के। यहाँ पनि ठ्याक्कै त्यही नै हो, अर्थ उस्तै दिने हो। यहाँ चाहिँ के हुने भयो त भने अर्थ चाहिँ नसक्दिन, नसक्दैन, नसक्दैनौ, नसक्दैनन्, नसक्दिनन् हुने भयो। यो चाहिँ के हुने भयो त क्रियाको अगाडिपट्टि बस्ने भएन कि के हुने भयो, क्रियामा रहेको दालाई V1 को जुन दा हुन्छ त्यो दालाई हटाइसकेर रहेको भिएसटीमा हामीले के गर्ने, यो जिमोथादा जोड्ने है। ल अब यहाँ हेर्नु त, ओनुल छन्यगे सुच्चे를 हेयो। हामीले यतिकै इन्डिङ गर्दाखेरि पोजिटिभ बनाउनलाई के हुने त हेयो, आज साँझमा गृह कार्य गर्छु हुन्थ्यो हैन। हेयो बनायो भए चाहिँ के हुन्थ्यो हजुर
सर, त्यो उनुल छ नि, त्यहाँ उन नहालिकन भन्दा नि भयो उनुल।
हैन, यो छनेकसँगै नआएको भए चाहिँ पर्थ्यो हैन। छनेक आउँदाखेरि चाहिँ के हो त त्यो ओनुल छनेक भनेको त आज साँझ हो नि त, एउटै सेन्टेन्स एउटै वर्ड हो कि, त्यस्तोमा चाहिँ उन लाउँदैन। ओनुल छनेके सुक्चे를 हेयो बनाए भए चाहिँ के हुन्थ्यो अथवा हाम्निदा बनाए भए चाहिँ के हुन्थ्यो, गर्छु हुन्थ्यो हैन। आज साँझमा गृह कार्य गर्छु हुन्थ्यो। अब हामीले त के बनाउनु छ त भन्दा गर्न सक्दिनँ भन्ने असक्षमता जाहेर गराउनु छ हैन। त्यही भएर के हुने हो त ओनुल छनेके सुक्चे를 हादा क्रियाबाट आएको हो नि त, हादाको दा हट्यो हैन, हादा क्रियाको दा हट्यो, हा बाँकी रहेपछि अब भिएसटी यो हो नि हा, अनि यसमा चाहिँ जिमोथादा जोडिएर के भयो त जिमोथादा हुने भयो, जिमोत हादा हुने भयो, हादालाई पनि आयो आयो ययोमा क्रियान्त गर्नुपर्ने भयो, त्यही भएर हेयो भयो, जिमोथ हेयो है। ओनुल छनेके सुक्चे를 हाजी मथ्यो, आज साँझमा गृह कार्य गर्न सक्दिनँ। के होला त, कतै जाने प्लानिङ होला हैन, अथवा केही गर्ने अर्को विशेष काम केही गर्ने प्लानिङ होला, अथवा बिरामी पर्यो होला, केही मजबुरी त हुन सक्छ यस्तोमा चाहिँ हैन। मजबुरी भएर गर्न चाहँदा चाहँदै पनि नसकेको खालको अवस्था हुन्छ। मजबुरी भएर चाहिँ गर्न सकिनँ भन्ने कुरा चाहिँ जाहेर त गर्यो, तर मजबुरी भएको कुरा त्यहाँ खुलाउनै पर्छ भन्ने चाहिँ छैन यस्तो बेलामा हैन, नखुलाएको अवस्था पनि हो। आज साँझ गृह कार्य गर्न सक्दिनँ भन्ने भयो। त्यस्तै छनन हाङ्गुक सुरुल मासिजी मोथाम्निदा है, म चाहिँ कोरियन रक्सी पिउन सक्दिनँ भने है। किन भन्दा कोरियन रक्सीको उसलाई चाहिँ पिउने चाहना हुँदा हुँदै पनि त्यसको रक्सीको चाहिँ स्वाद मन नपर्ने होला है। रक्सी पियो भने शरीरमा केही खराबी हुने होला, मजबुरी के है। त्यस्तो मजबुरी भएर चाहिँ मैले पिउन सक्दिनँ भन्ने कुरा जाहेर गर्छ। अब छनन हाङ्गुक सुरुल मास्यो बनायो भए चाहिँ के हुन्थ्यो त फेरि पोजिटिभ हुन्थ्यो त्यो है, पिउँछु हुन्थ्यो। अब यो चाहिँ मासिदाको दा हटाएर, यहाँ मासिदाको दा हटाएर मासीमा के गरियो त ए भिएसटीमा चाहिँ जिमोथादा लगाइयो। जिमोथादामा पनि मुनिदा सुनिदा जोडेर के हो त जिमो हाम्निदा। यो त बुझ्नुहुन्छ नि, यो जोडेको त बुझ्नुहुन्छ नि, जिमोथाम्निदा गराएको बुझ्नुहुन्छ नि। ल छनन हाङ्गुक सुरुल मासिजी मोथाम्निदा, म कोरियन रक्सी पिउन सक्दिनँ। पिउने चाहना थियो होला तर कुनै मजबुरीवश उसले सक्दिनँ भन्ने खालको कुरा जाहेर गर्यो है। त्यस्तो बेलामा यो सूत्र लाग्छ। अनि त्यस्तै छेगा भनेको के, छेगा मैले, छेगा उन्जनल हेयो, छेगा उन्जनल हेयो भनेमा के हुन्छ होला, मैले ड्राइभिङ गर्छु हुन्थ्यो हैन, मैले ड्राइभिङ गर्छु। छेगा उन्जनल, अब हादामा चाहिँ के हुन्छ, दा हटाएर यस्तै यो जस्तै हादामा दा हटाएर जिमो थाम्ने दा राख्यो भने के हुन्छ त छेगा उन्जनल हाजी मथाम्निदा, मैले ड्राइभिङ गर्न सक्दिनँ भन्ने भयो, मैले ड्राइभिङ गर्न सक्दिनँ।
के भयो त? ड्राइभिङ गर्न नसक्ने असक्षमता जाहेर गर्यो उसले। छे भनेको के? मेरो। छे छिङ्गुगा भनेको के त? मेरो साथीले है। मेरो साथीले छाजङ्ग भनेको के? छाजङ्गरुल। मेरो साथीले छाजङ्गरुल भनेको साइकललाई हो, लाई त हामीले खासै भन्नु जरुरी छैन हैन। नेपालीमा चाहिँ साइकल थादा भनेको के हो त? चढ्नु, अथवा साइकल चढ्नुलाई चाहिँ साइकल चलाउनु भने पनि हुन्छ। किन भन्दा साइकलमा चाहिँ हाम्रोमा पनि 4-5 जना पनि चढेर हिँडेको जस्तो देख्छौँ होइन, तराईतिर हेऱ्यो भने होइन, 4-5 जना यता र उता कता कता फेसबुकमा त्यो के भन्छ टिकटकमा हो कता हो 9 जना कि 12 जना कति राखेर हिँडालेको पनि देखाएको थिएँ मैले है। त्यो त यसै बनाएको होला होइन, अब हुन पनि सक्ला, कतै कुनै आइडिया लाएर राखेर हिँड्न पनि सक्ला होइन। तर नर्मल्ली चाहिँ के हो त, साइकल भनेको चाहिँ एकजना चढ्ने हो कि जसले चलाउँछ त्यही चढ्छ होइन त। हो, त्यही भएर कोरियामा चाहिँ त्यस्तो हुन्छ हिसाब किताब। त्यही भएर चाहिँ यिनीहरूले थादा भनेको साइकल चाहिँ चढ्नु र चलाउनु उही मान्छे हो होइन, जसले चलाउँछ त्यही चढ्छ। त्यही भएर के हो त, साइकल चलाउनु भने पनि साइकल चढ्नु भने पनि अर्थ त्यही नै हुन्छ, थादाले नै दिने हो है। त्यही भएर हेर्नु है, छे छिङ्गुगा छाजङ्गहरू थादाको के हो त, दा हट्यो, थामा चाहिँ अनि के गर्यो त, यो जिमो थादा जोडिएर के भयो त, थाजी मोथेयो। छाजङ्गहरू छाजी मोथेयो। मेरो साथीले साइकल चढ्न सक्दैन अथवा साइकल चलाउन सक्दैन भने पनि केही फरक पर्दैन त्यहाँ। साइकल चढ्न सक्दैन भने पनि चलाउन सक्दैन भने पनि एउटै हो। त्यस्तै आदुरुन सुयङेयो भनेको त छोराले चाहिँ पौडी खेल्छ। सुयङादा भनेको त पौडी खेल्नु, पौडी खेल्छ भन्ने बनायो। तर यसलाई चाहिँ पौडी खेल्न सक्दैन भन्ने बनाउनलाई चाहिँ के हो त, उसँग पौडी खेल्ने क्षमता छैन भन्ने बनाउनलाई चाहिँ आदुरुन सुयङ हाजी, हादाको दा हट्यो अनि सुयङ हाजी मोथाम्निदा है। छोरा चाहिँ पौडी खेल्न सक्दैन, छोरासँग चाहिँ पौडी खेल्ने क्षमता चाहिँ छैन भनेको है। पौडी खेल्न चाहन्थे होला ऊ, तर क्षमता छैन भन्ने कुरा अभिव्यक्त गर्दाखेरि यस्तो खालको नेगेटिभ हुन्छ। हामीले अब के बुझ्नु पर्यो त भने यो क्रियाको अगाडिपट्टि मोत लगाएर अथवा भिएसटीको पछाडि जिमोथादा लगाएर चाहिँ वाक्यलाई के बनाउन सकिन्छ, असामर्थ्यता जाहेर गर्ने खालको नेगेटिभ बनाउन सक्छौँ हामीले है। बुझिन्छ यति? यसलाई बनाउनुहोस् त।
सुअब हुए वा सुअब नाजुङी कफिरुल सुअब हुए,
स्वप भनेको क्लास भयो होइन, हुए होइन, हु मात्रै गरे पनि खासै फरक पर्दैन है।
सुअब हुए वा नाजुङी के
हुए गर्नुहोस् ल, ठिक छ है। स्वप ए
सुअब हुए कफिरुल
खफिरुल
मासिब सिधा
खफिरुल मासिप
सिधा सिधा वा मासिजा।
मासिप सिधा अथवा मासिजा, ठिक छ, हुन्छ। मासिजा गर्न पनि सक्छौँ यहाँ।
친구가
गा किन आयो?
친구를
हो, छिङ्गुरुल
만났습니다.
मन्नादा भनेको भेट्नु हो होइन। मन्नाप सुन्निदा भनेपछि के हुन्छ? औ बनाउनु पर्यो नि।
만나봅시다 हुन्छ। 만나봅시다.
मन्नाप सिधा, मन्नादामा सिधा जोडेर चाहिँ हामीले मन्नाप सिधा बनाउनु चाहिँ मिल्यो है। छिङ्गुरुल मन्नाप सिधा, साथीलाई भेटौँ, यो चाहिँ बनाउनु मिल्यो। तर अर्को फानमालवाला चाहिँ बनायो भने के हुन्छ त? मन्नाजा, मन्ना जा हुन्छ है। ल यसरी बनाउनुहोस् त। ल, खक्चङहुल आनेयो अथवा खक्चङ आनेयो भन्न पनि मिल्छ है। खक्चङहुल आनेयो भनेको बिर्चिन्ता गर्दिन अथवा खक्चङ आनेयो, तपाईँले अघि भने जस्तै गर्न नि मिल्यो, खक्चङ हान्यो गर्न नि मिल्छ।